समयको एउटा अनौठो स्वभाव छ, यसले हामीलाई थाहै नदिई बदलिदिन्छ। कतिपय मानिसहरूलाई लाग्छ गरिबी एउटा दुर्भाग्य हो, तर त्यो सत्य होइन। कति उनीहरूलाई लाग्न सक्छ गरिबी आकाशबाट खस्छ, तर त्यो सत्य होइन। गरिबी त एउटा मन्द विष जस्तै हो, जुन हामी आफैले आफ्ना साना साना छनौटहरूद्वारा दैनिक पिइरहेका हुन्छौँ। आज तपाईँ जहाँ हुनुहुन्छ त्यो तपाईँको विगतका निर्णयहरूको प्रतिफल हो र भोलि तपाईँ जहाँ हुनुहुनेछ त्यो तपाईँको आजको मानसिक अवस्थाले तय गर्ने कुरा हो। के तपाईँ आफ्नै जीवनको त्यो ऐना हेर्न तयार हुनुहुन्छ वा भ्रमको पर्दाभित्र सुरक्षित महसुस गर्नुहुन्छ? भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि पहिले म तपाईँलाई चेतनाको एउटा प्रश्न सोध्न चाहन्छु। के तपाईँले कहिले सोच्नुभएको छ तपाईँ पैसाको पछि दौडिरहनु भएको छ कि पैसा तपाईँको आचरणबाट टाढा भागिरहेको छ? यदि तपाईँलाई आफ्नो कमाइले कहिले पुग्दैन वा सधैँ अरूको प्रगति देखेर भित्रभित्रै जलिरहनुहुन्छ भने सम्झिनुहोस्, तपाईँको यात्रा कतै गलत दिशामा त छैन। यदि तपाईँ यो कुरा स्वीकार्न सक्ने महसुस राख्नुहुन्छ भने कमेन्टमा म तयार छु लेख्नुहोस्, किनकि सत्य स्वीकार्नु नै परिवर्तनको पहिलो खुड्किला हो साथीहरू। नमस्कार, सोच दर्पण च्यानलमा यहाँहरूलाई स्वागत छ। यहाँ हामी केवल शब्दहरू बुन्दैनौँ, हामी त तपाईँको सोचको ऐना सफा गर्ने प्रयास गर्छौँ। यो च्यानल एउटा अभियान हो, तपाईँहरूलाई बाहिरी कोलाहलबाट मुक्त गराएर आफ्नै भित्री आवाज सुनाउने। यदि तपाईँ जीवनलाई केवल बाँच्न होइन बुझ्न पनि चाहनुहुन्छ भने यो यात्रामा तपाईँहरूलाई फेरि पनि स्वागत छ साथीहरू। आजको यस विमर्शमा हामी गरिबीका तीन सूक्ष्म मोडहरू वा ती सूक्ष्म मोडहरू केलाउनेछौँ जुन कुनै अर्थशास्त्रको किताबमा लेखिएका छैनन्। आज हामी चर्चा गर्नेछौँ कसरी तत्काल चाहिने तृप्तिले तपाईँको भविष्य खाइरहेको छ, कसरी सामाजिक पाखण्डले तपाईँको वास्तविक सामर्थ्यलाई बन्धक बनाएको छ र कसरी एउटा पीडित मानसिकताले तपाईँलाई आफ्नै जीवनको शत्रु बनाइरहेको छ। आज यो भिडियोको अन्त्यसम्म आइपुग्दा तपाईँले एउटा नयाँ आफूलाई भेट्नुहुनेछ साथीहरू। तत्कालीन मोडको अथवा तत्कालीन तृप्तिको भ्रम के हो साथीहरू? पाको उमेरका मानिसहरू भन्ने गर्थे धैर्यको फल मिठो हुन्छ, तर आजको पुस्तालाई धैर्य एउटा अपराध जस्तो लाग्छ। हामीलाई सबै कुरा अहिले भर्खरै चाहिएको छ, त्यो अहिले पाउने चाहनाले हामीलाई उपभोगको दास बनाएको छ। जब तपाईँ कमाउनुभन्दा पहिले खर्च गर्ने योजना बुन्नुहुन्छ भने सम्झनुहोस्, तपाईँले गरिबीको यात्राको पहिलो पाइला चालिसक्नु भएको छ। गरिबीको अर्को एउटा मोड रहेको छ, सामाजिक ऋण। हामी कति अचम्ममा छौँ होइन? हामी ती मानिसहरूलाई प्रभावित पार्न ऋण लिन्छौँ जसले हाम्रो बारेमा सोच्न एक सेकेन्ड पनि खर्च गर्दैनन्। अरूको नजरमा धनी देखिने यो खेलले तपाईँलाई भित्रभित्रै कति खोक्रो बनाइरहेको छ, के तपाईँले कहिले महसुस गर्नुभएको छ? गरिबीको यात्राको अर्को मोड रहेको छ बौद्धिक शून्यता। जुन दिन तपाईँले सिक्न छोड्नुहुन्छ त्यही दिन तपाईँको पतन सुरु हुन्छ साथीहरू। धेरैजसो मानिस 25 वर्षको उमेरमा मानसिक रूपमा मर्छन् र उनीहरूको अन्त्येष्टि 75 वर्षमा मात्र हुन्छ। यदि तपाईँको दिनचर्यामा नयाँ विचार सिपको लागि ठाउँ छैन भने तपाईँको गरिबी अनिवार्य छ साथीहरू। गरिबीको अर्को एउटा मिसाल मोड रहेको छ, भाग्य र दोषको सहारा। सबैभन्दा खतरनाक मोड यही हो साथीहरू। मेरो भाग्य नै खराब छ, सरकारले केही गरेन, बुवा आमासँग सम्पत्ति थिएन, पुर्खाले जोडिदिएको सम्पत्ति भए पो सजिलै हुन्थ्यो। यी वाक्यहरू सुन्दा सहानुभूति त मिल्छ, तर यसले तपाईँको खल्ती कहिल्यै भर्दैन। जिम्मेवारी नलिने व्यक्ति कहिल्यै शक्तिशाली हुन सक्दैन साथीहरू। अब एकछिन रोकिएर सोचौँ, तपाईँहरूले अहिलेसम्मका कुराहरू सुन्दा तपाईँको मनमा कसको अनुहार आयो? कतै आफ्नो त होइन? यदि तपाईँलाई लाग्छ कि तपाईँ यी मध्ये कुनै एउटा जालमा फस्नुभएको छ भने अब नडराउनुहोस्, एउटा इमान्दार हो भन्ने कमेन्ट लेख्नुहोस्।
तपाईँको स्वीकारोक्ति नै तपाईँको मुक्तिको पहिलो सुरुवात हो साथीहरू। गरिबी भनेको रित्तो गोजी होइन, यो त रित्तो सोच हो साथीहरू। हामी यहाँ चुक्छौँ, हामी त्यहाँ चुक्छौँ जहाँ हामीले अनुशासनलाई बोझ र आलस्यलाई अधिकार मान्छौँ। यदि तपाईँ यो यात्रा बदल्न चाहनुहुन्छ भने पहिले आफ्नो दृष्टिकोण बदल्नुहोस्। पैसा त केवल एउटा छाया हो तपाईँको व्यक्तित्वको। यदि व्यक्तित्व मजबुत छ भने छाया त पछि लाग्ने नै छ साथीहरू। आजको यो ऐना अलि धमिलो देखियो होला साथीहरू तपाईँलाई, तर यसले सत्य बोलेको छ। यदि यो भिडियोले तपाईँको हृदयको कुनै पनि कुना छोएको छ भने यसलाई एउटा सन्देशको रूपमा लिनुहोला। उपयोगी लाग्यो भने सोच दर्पणको यो परिवारमा जोडिनुहोला। लाइक र सब्सक्राइब केवल सङ्ख्याका लागि होइन, यो त केवल तपाईँको मौन समर्थन हो जुन सत्य र चेतनाका लागि अपरिहार्य छ। आफ्नो ख्याल राख्नुहोला र आफ्नो सोचको ऐनालाई अझै सफा राख्नुहोला। फेरि अर्को पटक अझै गहिरो संवादका लागि उपस्थित हुने नै छु। सोच दर्पण च्यानल हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। नमस्कार।